आज चाहिँ हामी ठ्याक्क यो बेलका नगरपालिका वडा नम्बर 8 मा छौँ र हामीसँग अहिले ठ्याक्कै हुनुहुन्छ के अरे उदयपुर जिल्ला कमिटीका सदस्य र उहाँ एकदम हाई प्रोफाइल मान्छे हुनुहुँदो रहेछ, मलाई थाहा थिएन योभन्दा अगाडि। नेपाली काङ्ग्रेसको प्रदेश सहसचिव राज बान्तावा हुनुहुन्छ। उहाँलाई आजको श्रम अथवा श्रमदान कसरी सुरुवात गरिराख्नु भएको छ उहाँको त्यसको बारेमा अलिकति तपाईँले प्रश्न पारिदिनुहोस् न।
हस्, धन्यवाद हाम्रो अहिले जिल्ला संयोजक सरलाई। विशेष गरी चाहिँ अब हामीले अहिले श्रमदान चाहिँ सुरु कसरी गऱ्यौँ भने यो दोस्रो हप्तामा चलिरहेछ। पहिलो हप्ता अस्ति शुक्रबार गरेका थियौँ अनि सबैजनाको सल्लाह अनुसार शुक्रबार हामीले चाहिँ तपाईँको श्रमदान गरौँ भन्ने तरिकाले एउटा सल्लाहले हामीले अगाडि बढ्यौँ होइन।
हजुर
अगाडि बढेपछि हामीले त्यतिखेर चाहिँ तपाईँको औजारहरू केही पनि थिएन होइन, थिएन। अनि अलिकति दुःख पनि भयो क्या, भयो। अनि त्यो पहिलो हप्तामा चाहिँ तपाईँको हामीले औजारहरूमा चाहिँ 3टा बेल्चा मैले पनि उपलब्ध गराएको थिएँ होइन। तर आज आएर चाहिँ साह्रै खुसी लाग्यो। अहिले तपाईँको आएर चाहिँ 8वटा बेल्चा होइन, अनि त्यसपछि 4-5वटा गैँती, अनि सबै कुराहरू चाहिँ यहाँहरूले खुसीले चाहिँ अब दिनुभएको छ होइन। अहिले चाहिँ तपाईँको हाम्रो यो श्रम संस्कृति पार्टीमा चाहिँ आबद्ध हुने सबैजना इष्टमित्रहरू यहाँको जस्तै स्थानीयवासीहरूले चाहिँ हामीलाई सहयोग गरिराख्नु भएको छ। यसरी हाम्रो चाहिँ अहिले अगाडि बढिरहेको श्रमदान चाहिँ।
हस्, धन्यवाद छ तपाईँलाई। विशेष गरी तपाईँ अहिले बेलका नगरपालिकाको इन्चार्ज पनि हुनुहुन्छ र सङ्गठन विस्तारको लागि तपाईँको प्रक्रिया अथवा कसरी अगाडि बढिराख्नु भएको छ त्यसको बारेमा अलिकति जानकारी गराउनुहोस् न।
सङ्गठन विस्तारमा चाहिँ अहिले तपाईँको यो अब 9वटा वडा बेलाको नगरपालिका चाहिँ 9वटा वडाबाट चाहिँ हाम्रो एउटा कोअर्डिनेट भइरहेछ। सबैसँग कोअर्डिनेसन भइसकेपछि चाहिँ अब बेलाको नगरपालिका के अरे नगरसभा चाहिँ बनाउने भन्ने हाम्रो चाहिँ योजना हो होइन। त्यसैले हामीले सबै 9वटा वडाबाट अहिले कुराकानी भइरहेछ। त्यो कुराकानी भइसकेपछि तुरन्त हामीले गर्ने सोचमा छौँ।
हजुर, अनि के अरे तपाईँहरूको यहाँ त दुईवटा टोल विकास समितिको पनि श्रम संस्कृति पार्टीको समिति बनिसकेको छ होइन?
दुईवटा भन्दा पनि तिनवटा भनौँ न, तिनवटा भइसकेको छ होइन, भइसकेको छ।
तिनवटा बनिसक्नुभयो? ए, मलाई थाहा रहेछ।
अनि अब यो चाहिँ एकदम अगाडि बढ्ने क्रममै छ। अब तुरन्त हामीले हुन त बोलाइरहेछ निकै ठाउँमा, अहिले बिचमा यो आज चाहिँ गर्ने नभए के अरे श्रमदान गर्ने परेर चाहिँ हामी त्यहाँ गएनौँ होइन, गएनौँ। यहाँ चाहिँ यो कुराहरू अगाडि बढिरहेछ। अब तुरन्त यो सबै कुरा सबैले चाहिँ हामीलाई बोलाइराख्नु भएको छ, त्यहाँ गएर अब गठनहरू गर्नुपर्ने प्रक्रिया अगाडि बढिरहेछ।
हस् राज सर, तपाईँलाई धेरै धन्यवाद छ। यो तपाईँको अहिले जुन इन्चार्जको भूमिका निर्वाह गरिराख्नु भएको छ एकदम राम्रोसँग भाइब्रेन्ट ल्याएर यहाँ सङ्गठन विस्तार गर्नुहोला। लगायत यहाँको स्थानीय रूपमा चाहिँ सबैभन्दा मलाई मन परेको भनेको चाहिँ श्रम चाहिँ वास्तविक तपाईँले यहाँ गरिराख्नु भएको छ है, यो रोडहरू गरिराख्नु भएको छ नि त होइन?
तपाईँको मैले मात्र होइन, यहाँ सबैजनाले चाहिँ जे होस् हामीले आफ्नो ठाउँबाट भूमिका निभाइरहेका छौँ होइन, छौँ र यसरी नै सबैको साथ सहयोगले गर्दा हामी अगाडि बढ्छौँ।
हजुर
मलाई एकदम भित्रदेखि आत्मविश्वास छ।
हजुर, जय श्रमदान।
जय श्रमदान।
ल धन्यवाद छ हजुर, धन्यवाद।